गर्दा के हो, हामीले साँचो र सत्य कुरा बुझ्नु आवश्यक छ, बुझेर पालन गर्नु आवश्यक छ, पछ्याउनु आवश्यक छ, खोज्नु आवश्यक छ। के हो, यहाँ दुईटा मृत्यु राखिदिएको छ। एउटा मृत्यु त शरीरको भयो, हामी फुस्दै जान्छौँ, तर यो मृत्यु हाम्रो यो मरेको भन्दैन। यहाँ अघि हामी तिमोथीको किताबमा हामीले पढ्दै थियौँ, त्यहाँनिर के भन्छ, यो चाहिँ आज हाम्रो बिचबाट भाइ सुतिरहेको छ, भाइ सुतिरहेको छ, भाइ मरेको होइन है, भाइ सुतेको हो।
तर हे भाइहरू हो, अब आज नहुनेहरू जस्तो गरी
तर हे भाइहरू हो, किनकि
येशूको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ,
येशूको वचनद्वारा हामी तपाईँहरूलाई तिमीहरूलाई भन्दछ बाइबलले, तिमीहरूलाई यो भन्दछौँ, आज जो जीवित छौँ,
हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यो भने
जो प्रभुको आगमनसम्म रहिरह्यौँ भने
हामीले कुनै रीतिले पनि
हामीले कुनै रीतिले पनि
सुतेकोहरूलाई उछिन्ने छैन।
सुतेकोहरूलाई उछिन्ने छैनौँ। आज भाइ सुतेको छ, हामीले भाइलाई यहाँ राख्न ल्याएका छौँ। एक दिन भाइ तुरैको शब्दमा भाइ उठ्छ। यो च्यानले थाम्दैन, तपाईँले फलामै गाड्नुहोस्, सिमेन्टै हाल्नुहोस्, थाम्दैन। प्रिय हो, परमेश्वरले त्यसलाई चट्ट तोडेर फुटाइदिन्छ। तुरैको शब्दमा भाइ माथि उठ्छ, अनि भाइ स्वर्ग जान्छ। यो शरीरै, यही शरीर चाहिँ फेरि के हुन्छ अरे, यो आत्मा चाहिँ फेरि फुटेर गएपछि फेरि के हुन्छ, त्यो शरीरमा बनिन्छ अरे।
किनकि
प्रकाशित 19। किनभने यही शरीर हामी तुरैको शब्दमा उठ्छ। मलाई अलिकति सहायता दिनुहोस् है। प्रकाशित 19 अध्यायमा,
अनि मैले स्वर्गबाट
अनि मैले स्वर्गबाट
अनि यसो भनिरहेको एउटा आवाज सुने,
यसो भनिरहेको आवाज सुने, लेख,
लेख, ती मरेकाहरू धन्यका हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
ती मरेकाहरू धन्यका हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
आत्मा भन्नुहुन्छ,
आत्मा भन्नुहुन्छ तिनीहरूले
तिनीहरूले आफ्नो परिश्रमबाट विश्राम पाउन्
आफ्नो परिश्रम र विश्राम पाउन्,
अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
तिनीहरूको काम अब तिनीहरूको पछि लाग्छन्। भाइ सामेल आज विश्राम लिनुभएको छ। 32 वर्षको अघि मैले सुन्दै थिएँ, 32 वर्षको अवधिभित्र उहाँले संसारमा बस्दाखेरि के भन्छन् भने दुई दिन बाँचुन्जेल सबै कुरा आयुष आराम गर्नुपर्छ भन्छन्। संसारको आयुष आराम चाहिँ हामीलाई केही क्षणको लागि हो। हामी बेसी बेसी 70 वर्षको आयु होला हो। म अहिले 67 वर्ष भएँ, तर प्रभुले मलाई बेसी बेसी 80 वर्ष दिनुहुन्छ यदि म बाँचौँदा। तर त्यस पछाडि 68 वर्ष बिताउनुको लागि मैले कति कति धावा गरेँ, कस्तो प्रकारको जीवन बिताएर आएँ, अब त्यो तपाईँहरूलाई गवाही सुनाउने छैन। तर आज